बितिसक्यो, यति टेन्सन भयो, आमाले घडी हेर्छ, ए रातै टोयलेट गएको छोरी आधा घन्टा भयो आफ्नै लडी होला, अब लडी, अब छोरी उठ्न सकिनँ, म उठाउन जानु परेन, आमा जान्छ। आमाले सोध्छ डाइरिया भएको छोरी त अब फर लहतरन भएर लड्यो भन्ने सोच्यो। त्यसपछि आमा गएर आउँछ टोयलेटमा छोरी लिन, हेर्नुहोस् त्यही बेला उताबाट मौका के परे हुन्छ भन्दाखेरि केटाले चाहिँ नि एक चुप्पा देउन भन्यो भन्छ, छोरीले यताबाट पालो हुन्छ, ठ्याक्क सुनेको आमै ढलिहाल्यो। अहिलेसम्म त्यो आमा बिउज्या छैन, हेर्नुहोस् है, अहिलेसम्म बिउज्या छैन। यो अत्यन्तै समस्या छ, यो अत्यन्तै समस्या छ। मलाई थाहा छ नामजुङवासी बहिनीहरू, दिदीभाइ सबैजनाले चाहिँ नि एउटा यो चिजलाई पनि एउटा ठाउँमा राखेर गर्नुहुनेछ। र हेर्नुहोस्, भूकम्पभन्दा पहिला मैले मेरो आमाको डान्स देखाएको थिइनँ। मैले यसो बेला व्रतभन्दा केही पर्थेँ, मैले भन्थेँ ए आमा तपाईँ नाच्नुहोस् न, तपाईँको डान्स हेर्न पऱ्यो भने आमाले भन्ने यहाँ कान्छा मलाई त खुट्टा घुमाउने आउँदैन भन्ने। त्यो वर्ष मैले आमाको डान्स देख्न पाइनँ। फेरि अर्को वर्ष आयो, ए आमा नाच्नु तपाईँको डान्स हेर्न मन लाग्छ भन्यो, कान्छा मलाई त आउँदैन भन्यो। तर भूकम्पमा वैशाख 12 आमाको डान्स देखेँ पुरै। पुरा मेरो आमा नाचिरहेको बेला बेला फरक्क फरक्क ताल काट्यो, ए कान्छा भन्यो, ताल काट्यो, फेरि नाचिहाल्यो। हेर्नुहोस् है, वैशाख 12ले मलाई मेरो आमाको डान्स हेर्ने शुभ अवसर पनि जुटाइदियो। र मैले यहाँ हाम्रो विशाल दाईलाई देखिरहेको छु, अघि नै 55,000 रुपियाँ हो, 1 लाख रुपियाँ यस्तो रे, मैले 55 हो भनेको यसमा छ दम। किन भन्दाखेरि हामी गोर्खाली हो नि त, पृथ्वीनारायण शाहको छोराहरू हो नि त। हेर्नुहोस् है, अत्यन्तै मनकारी दाजु मेरो, अत्यन्तै अत्यन्तै अब कसरी भन्ने, यतिसम्म कि त्यति धेरै मिल्ने मान्छे छैन होला। मेरो अत्यन्तै मलाई धेरै कुरा सिकाउने हुने मेरो सन्देश थापा दाई, उहाँको दाई हुनुहुन्छ, मैले सम्झिन चाहेँ। र मलाई यहाँसम्म बोलाइदिनु हुने हाम्रो चाहिँ दिनेश भाइ, त्यस्तै गरी उहाँको टोलीलाई, त्यस्तै गरी विदेशदेखि आउनुहुने हाम्रो शिव दाई र हाम्रो सम्पूर्ण दाई बहिनीहरूलाई र तपाईँहरू यत्रो व्यस्तताको बावजुद पनि तपाईँहरूले हाम्रो कामलाई चाहिँ हाम्रो प्रस्तुति हेर्न यसरी आनन्दले बसिदिनु भयो। विशेष गरी तपाईँहरूलाई विशेष धन्यवाद दिँदै यसपछिको प्रोग्राम पनि हेरेर जानुहोला भन्दै बिदा हुन्छु। नमस्ते।